शब्द म त्यो चलाउँदिनँ। विजयको प्रवेश, इङ्ग्लिसमा ट्रायम्फल इन एन्ट्री भन्छ, ट्रायम्फल हो क्या, एकदमै विजयको साथ येशूले यरूशलेममा प्रवेश गर्नुभएको दिन। अनि दुःख कष्टको वर्षको अन्तिम हप्तालाई विस्तृत रूपमा हेर्न अगाडि हामी पुनः एकपटक दुःख कष्टको वर्षको अन्तिम हप्ताको केही घटनाहरूलाई हेरौँ। येशूको जीवनकालमा हेऱ्यो भने हामीले पाँचवटा खुड्किलाहरू छ। पाँचवटा खुड्किला भनेको चाहिँ अब त्यो स्टेप्स अथवा येशू त्यो उहाँको जीवनकालमा त्यो खुड्किलाहरू भएर जानुभयो। पहिलो उहाँको बाल्यकाल है, बाल्यकाल भने infancy of Lord Jesus Christ, उहाँ जन्मिनुभयो अघि। त्यहाँबाट मत्तीको पुस्तकमा यो सबै कुरा एकदमै के भन्नु डिटेल्समा मत्तीले लेखेको छ। त्यस पश्चात तयारीको वर्ष, येशूले तयार गर्नुहुन्छ सेवकाईको लागि, आफैले आफूलाई तयार गर्नुहुन्छ 40 दिनको उपवास बसेर अघि। त्यहाँबाट येशू सेवकाईमा उत्रिनु भएपछि के गर्नुहुन्छ, उहाँको नाउँ यति प्रसिद्ध भएर जान्छ। अनि त्यो खुड्किला, तेस्रो खुड्किला भन्छ, त्यसलाई चाहिँ प्रसिद्धिको वर्ष भन्छ, प्रसिद्धिको वर्ष भन्छ, the year of popularity भन्छ। त्यहाँबाट यति बेसी पपुलर भएर गएपछि लास्टमा धेरैले येशूप्रति लिडर्सहरूले क्या, त्यहाँ आत्मिक लिडर्सहरू, त्यो धार्मिक लिडर्सहरूले येशूको विरुद्धमा योजना बनाएर येशूलाई चाहिँ क्रुसिफाई गर्नुपर्छ भन्ने प्रकारको योजना बनाएपछि चाहिँ लास्टमा अनि येशू क्रिस्टलाई क्रुसिफिक्सनको लागि उनीहरूले योजना बनाउँदै गर्दाखेरि अनि येशू साँच्चै नै त्यो समयतिर चाहिँ येशू दुःख कष्टको समयमा पुगेको हुन्छ, किनभने येशूलाई धेरै कन्डेम गरिरहेको हुन्छ, धेरै मान्छेले दोषाइरहेको हुन्छ है, ठुल्ठुलो लिडर्सहरूले। अनि त्यो समयलाई चाहिँ चौथो खुड्किला भन्छ, अनि दुःख कष्टको समय भन्छ। अनि दुःख कष्टको समयको अन्तिम हप्तालाई चाहिँ प्रायः जस्तो चर्चेसहरूले प्यासन विक भन्छ। त्यो दुःख कष्टको अन्तिम हप्ता हो, अथवा कतिले पवित्र हप्ता पनि भन्छ। धेरै ठुल्ठुलो मण्डलीहरूले होली विक भन्छ। अनि होली विक चाहिँ कहिले सुरु हुन्छ भन्दाखेरि होली विक चाहिँ कतिजनाले पाम सन्डेदेखि सुरु हुन्छ भन्छ। अनि कतिजनाले भन्छ होइन पाम सन्डे, होली विक चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि शनिबारदेखि सुरु हुन्छ भन्छ है। अनि येशू क्रिस्टलाई क्रुसिफिक्सन गरेपछि त्यहाँबाट येशू पुनरुत्थान हुन्छ। अनि त्यो पुनरुत्थानको समयलाई चाहिँ त्यसलाई चाहिँ पाँचौँ खुड्किलामा गन्ती गरिन्छ। पाँचौँ खुड्किलामा येशूलाई चाहिँ त्यो येशूको त्यो fifth steps of his life. अनि यो पाँचवटा खुड्किलाको हामी चौथो खुड्किला जो दुःख कष्टको समय हो, दुःख कष्टको वर्ष भन्छ, दुःख कष्टको वर्षको अन्तिम हप्ताको केही घटनाहरूलाई हामी हेर्नेछौँ आजको दिन। नेक्स्ट, मैले त्यो के अरे त्यो लेजर लाइट त्यो पोइन्टर ल्याइनँ कि, यहाँ बिर्सिपठाएको थिएँ, अर्को ब्यागमा हालेको थिएँ। तपाईँले त्यो माथि देख्नुहुँदैछ राइट साइडमा क्यापर्नम। येशूको सेवाकाई चाहिँ कर्फनुम भन्ने जग्गाबाट सुरु भएको। कार्फनुम चाहिँ एउटा सी पोर्ट एरिया हो, जस्तै अहिले चेन्नई भन्छ नि है, चेन्नईमा धेरै सिपहरू आउँछ, जहाजहरू आउँछ। अनि येशू चाहिँ नाजरातमा बस्नुहुन्थ्यो। नाजरातदेखि उहाँले सेवाकाई कार्फनुममा सुरु गर्नुभयो, किनभने त्यहाँ धेरै येशूको चेलाहरू 12जना चेलाहरूमा कतिजना चेलाहरू चाहिँ यहुदाबाट, जुडाबाट, यहुदाबाट उनीहरू चाहिँ कार्फनुम भन्ने जग्गामा चाहिँ बिजनेस गर्नुको लागि गएको थियो। अनि कतिजना चाहिँ त्यो सहरको हो, यहुदा सहरको प्रान्तको भए तापनि उनीहरू कार्फनुममा के गर्थे, माछा पक्रिने मछुवा भएर उनीहरूले बिजनेस गर्थे। अनि त्यहाँबाट येशूले सेवाकाई गरेर 12जना चेलाहरूलाई नियुक्त गरेर त्यहाँबाट येशूको अन्तिम येशू तीन साल उहाँको सेवाकाईमा लगातार 3 वर्षमा एकचोटि निस्तार चाडको समयमा यरूशलेम आउनुहुन्थ्यो। यरूशलेम तल देख्नुहुँदैछ, तल यरूशलेम देखेको, त्यहाँ आउनुहुन्थ्यो, त्यहाँ एरो देख्नुहुँदैछ कुन यात्राबाट कसरी आउनुभयो भने। अब अन्तिम यात्रा येशूले उहाँको सेवाकाईको तेस्रो वर्षको अन्तमा येशू निस्तार चाड मनाउनका लागि येशू आउनुहुन्छ। काफरनामबाट येशू आउनुहुन्छ अनि आउनुहुन्छ त्यहाँनिर तपाईँले देख्नुहुँदैछ जिन्नाई भनेर लेखेको जग्गा छ। अनि त्यो चाहिँ सामरिटन, त्यो सामरियाको बोर्डरमा आएर चाहिँ येशू क्रिस्ट सामरियामा जानु खोज्दाखेरि त्यहाँको मान्छेहरूले येशूलाई दिँदैन, किनभने येशू चाहिँ यरूशलेममा जाँदैछ भनेर उनीहरूले चाल पाएपछि यरूशलेममा भएको यहुदीहरू र सामरियामा भएको यहुदीहरूको मिलाप थिएन, अहिले पनि छैन। अनि त्यसले गर्दा येशूलाई त्यहाँ पस्नु नदिँदाखेरि यूहन्ना र याकुबले भन्छ, माथिबाट आगो खसालेर भस्म पारिदिउँ के हो भन्छ, त्यस्तो प्रकारको बातहरू गर्छ कि। तर येशूले तिनीहरूलाई हप्काउनुहुन्छ। त्यहाँबाट येशू फेरि त्यहाँबाट घुम्दै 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 फेरि पेरिया प्रान्त भएर यर्दन नदी पारी गएर फेरि वारी आउनुहुन्छ। अनि वारी आउनु हुँदाखेरि यरूशलेम आइपुग्नुभन्दा अलिकति अगाडि यरीहो भन्ने एउटा सहर छ। अनि यरीहो सहरमा चाहिँ कसलाई भेट्छ भन्दाखेरि त्यहाँनिर कसलाई भेट्छ? बार्तिमाई भनेर सुन्नुभएको छ? बार्तिमाई को हो भने एउटा अन्धो मान्ने है, जसलाई येशूले निको पार्नुहुन्छ यरीहोको बाटोमा। त्यहाँबाट अझै गयो भनेदेखि त्यही ठाउँमा अर्को एउटा व्यक्तिलाई येशूले भेट्नुहुन्छ। त्यो व्यक्ति साह्रै पुड्को व्यक्ति हो, रुखमा चढेर येशूलाई हेर्छु भनेर प्लान गरिरहेको हुन्छ, किनभने येशूको बारेमा धेरैपल्ट सुनेको हुन्छ। किनभने उसको आफ्नै कलिग, आफ्नै साथी पनि एउटा कर उठाउने ग्रुपबाट हराएको हुन्छ, येशूको चेला भयो भनेर सुनेको हुन्छ। को भन्नु त? मत्ती। मत्ती अब ट्याक्स कलेक्टर है, एउटा कर उठाउने व्यक्ति भए तापनि येशूको पछि लाग्छ है, येशूको पछि लाग्छ। अनि येशूमा चाहिँ के छ हौ त्यस्तो? मसँग काम गर्दै गरेको मत्ती पनि हरायो, उसले पनि रेजिग्नेसन चढाएर ऊ गयो, येशूको पछि लाग्यो। अनि यो येशूमा चाहिँ के चाहिँ छ हौ त्यस्तो कुरा, म येशूलाई हेर्न चाहन्छु भनेर। अब त्यो पुड्को मान्छे अब भिडमा त अब असम्भव छ पुड्को मान्छेले हेर्नु है। अब त्यो समयमा भनेको नेभाराको रुखमा चढेर चाहिँ हेर्ने व्यक्ति चाहिँ को हो? जक्काई है। सन्डे स्कुलमा हामीले धेरै सुन्छ नि कथाहरू, त्यो बाइबलीय कथै हो है, बाइबलमै छ है। जक्काईले येशूलाई पाउँछ त्यो दिन, आमेन। अनि येशू जक्काईको घरमा एक रात बिताउँछ, बुझ्नुहुँदैछ? येशू र 12 जना चेला। त्यहाँबाट येशू कहाँ जानुहुन्छ? होम चर्चमा जानुहुन्छ। होम चर्च, यरूशलेमको होम चर्च, बुझ्नुहुँदैछ? होम चर्च, यहाँ चेन्नईको होम चर्च यहाँ एउटा छ है। त्यस्तै येशूको पनि त्यहाँनिर होम चर्च, यरूशलेममा होम चर्च थियो। त्यो चाहिँ बेथानी, जहाँ चाहिँ येशूको मित्रहरू थियो तिनजना। को भन्नु त? तिनजना, मार्था, मरियम र लाजरस। अनि यो तिनजनाको घर चाहिँ कहाँ थियो? बेथानिया, बेथानी भन्ने ठाउँमा थियो। अनि त्यो ठाउँमा, त्यो झन्डै जैतुन डाँडादेखि अलिकति तल पर्छ। अनि बेथानीमा येशू आउनुहुन्छ र त्यहाँनिर येशू आइपुग्दाखेरि ठिकै शुक्रबार पर्छ, बुझ्नुहुँदैछ? शुक्रबार। आज के बार हो? आइतबार होइन? हिजो के बार हो? शनिबार। त्योभन्दा अगाडि शुक्रबार। येशू चाहिँ पाम सन्डे भन्दा 2 दिन अगाडि बेथानी आइपुग्नुहुन्छ। अनि बेथानीमा आइपुग्नु भएपछि उहाँले त्यो दिन रेस्ट गर्नुहुन्छ। अनि स्याटरडे, हिजोको दिन, किनभने शनिबार चाहिँ हिब्रू कन्टेक्स्टमा चाहिँ यहुदीहरूको सन्दर्भमा चाहिँ विश्रामको दिन हो शनिबार। अनि येशू कतै पनि जानुहुन्न, येशूले पनि रेस्ट गर्नुहुन्छ, किनभने यात्रा लामो। अहिलेको हो भने त गाडीमा हिँड्थ्यो, प्लेनमा उड्थ्यो होइन, तर त्यो समय येशू हिँडेर नै त्यत्रो लामो काठमाडौँदेखि तल बेथानी आउनु भनेको यहाँ सानो होइन। अहिले हेऱ्यो भने 120 किलोमिटर्स यति चाहिँ येशूले यात्रा गर्नुभएको। कतिले भन्छ 120 माइल्स भन्छ, कतिले किलोमिटर्स भन्छ, माइल्स भनेको झन् धेरै हो, बुझ्नुहुँदैछ? हिँडेर तपाईँलाई अहिले 20 किलोमिटर हिँड्नु भने के हुन्छ? भोलिपल्ट काममा जानु सक्दैन, कैँडा लागेर क्या खुट्टामा। अनि येशूले त्यसरी यात्रा गर्नुहुन्छ र बेथानीमा आउनुहुन्छ। अनि शनिबारको दिन येशूले के गर्नुहुन्छ? विश्राम गर्नुहुन्छ। अनि सन्डे बिहानै येशू फेरि बेथानीदेखि त्यहाँबाट फेरि अलिक उकालो लाग्नुहुन्छ। त्यहाँ चाहिँ त्यो ठाउँलाई चाहिँ के भन्छ भन्नुहोस् त? बेतफागे भन्छ।
बेतफागे भन्ने जग्गामा पुगेर त्यहाँबाट बेतफागेमा पुगेपछि चाहिँ येशूले भन्छ दुईजना चेलाहरूलाई, जा त गएर त्यहाँ एउटा मान्छेकोमा गधा र एउटा बछेडा छ, बछेडालाई चाहिँ लिएर आइज, किनभने कसैले सोध्यो भने गुरुज्यूलाई चाहिएको छ भन्नु, ए प्रभुलाई चाहिएको छ भन्नु। त्यहाँबाट त्यो बछेडामा चढेर चाहिँ येशू ख्रीष्ट कहाँ जानुहुन्छ? यरूशलेम। आमेन। अनि येशू ख्रीष्ट यरूशलेममा गधामा चढेर जाँदै गरेको त्यो समयलाई चाहिँ ट्रायम्फल इन्ट्री भन्छ, त्यसलाई चाहिँ विजयको प्रवेश भन्छ। अनि आज हामी चाहिँ यो समयमा चाहिँ हामीले याद गर्नु पर्यो कि आजको दिन सन्डे चाहिँ येशू ख्रीष्ट चाहिँ हप्ताको पहिलो दिन चाहिँ कहाँ जानुभएको थियो? यरूशलेमको मन्दिरमा। बुझ्नुहुँदैछ? अनि त्यो कुरालाई अहिले हामी एकछिनमा भिडियोमा हामी हेर्नेछौँ, हेरिहाल्नु त्यो है भाइ, त्यहाँनिर एउटा भिडियो छ नि, त्यहाँ हेर्नु त, त्यो फोल्डरभित्र। पहिलो सहर यरीहोमा आइपुग्नुहुन्छ। तेस्रो, यहाँ येशूले एकजना कर उठाउने व्यक्तिलाई भेट्नुभयो जसले येशूलाई हेर्न भनेर रुखमाथि चढेका थिए र त्यस राति येशू जक्कैको घरमा बस्नुहुन्छ। चौथो, भोलिपल्ट यात्राको क्रममा त्यो सहर छोड्नुहुँदा उहाँले एकजना बार्तिमाई नाम गरेको अन्धो मानिसलाई निको पार्नुहुन्छ। पाँचौँ, येशू आफ्नो साथीहरू मरियम, मार्था र लाजरसको घरमा नआइपुग्नु भएसम्म यात्रा जारी राख्नुहुन्छ। उनीहरूको घर बेथानिया गाउँको पूर्वतिर जैतुन डाँडाको भिरमा थियो। येशू निस्तार चाडको 6 दिन अगाडि त्यहाँ आइपुग्नुहुन्छ। त्यो शुक्रबारको दिन थियो। अब पासोभर निस्तार चाड चाहिँ कहिले हो भन्दाखेरि बिहिबारको दिन। अब भोलि सोमबार है, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबारको दिन चाहिँ निस्तार चाड। अनि निस्तार चाड मनाउनुको लागि यरूशलेममा नाजरतबाट मान्छेहरू नाजरत यरूशलेमबाट सबै भेला हुँदाखेरि लगभग त्यो समयमा 2,50,000 मान्छेहरू हुन्थ्यो अरे। त्यो समयको अब 2000 साल अगाडिको पपुलेसन 2.5 lakhs, त्यो त धेरै ठुलो सङ्ख्या हो, बुझ्नुहुँदैछ? अहिलेको झन्डै 25 लाख भनेको जस्तै। तपाईँलाई थाहा छ नि यहाँ हिन्दूहरूको यो के अरे आइयाप्पाको यो एउटा वर्षमा एकचोटि हुँदाखेरि कतिजना मान्छे जान्छ, आमामामा, ट्रेनको टिकटै पाउँदैन, उनीहरूले पहिला नै बुक गरिसकेको हुन्छ, बुझ्नुहुँदैछ? गाडीमा पनि त्यत्तिकै गइरहेको हुन्छ। अनि निस्तार चाड चाहिँ वर्षमा एकचोटि मनाउँथ्यो। अनि त्यो समयमा चाहिँ मान्छेहरू धेरै ज्यादा यरूशलेममा आउने गर्थ्यो। अनि कतिजना जग्गा नपाएर जैतुन डाँडातिर पाल बनाएर टेन्ट लगाएर बसोबासो गर्थ्यो मान्छेहरू त्यहाँ, किनभने निस्तार चाड मनाउनुको लागि चाहिँ उनीहरू पहिला नै आउँथ्यो। एक हप्ता अगाडि नै आएर त्यहाँ बसेर उनीहरूले सबै कुराको के गर्नुपर्छ, बन्दोबस्त गर्नुपर्छ। अब कतिजनाले होइन, अब निस्तार चाडको दिन चाहिँ चढाउनु पर्ने बलि त्यहाँनिर किन्नु पर्यो, थुमाहरू किन्नु पर्यो, कतिले के के किन्नु पर्यो। त्यसले गर्दा उनीहरू पहिला नै आएर त्यहाँनिर तम्बु टाँगेर बस्ने गर्थे, पालहरू बनाएर। अनि येशू बेतफागेमा गएर त्यहाँबाट गधा लिएर, गधाको बछेडा हुन्छ है, त्यो चाहिँ कोही पनि नचढेको, एकदमै त्यो के भन्नु, हाम्रो यता के भन्नु त्यसलाई, गधा भनेपछि अब कतिले युज गरिरहेको हुन्छ, तर बछेडा चाहिँ नचलाएको, अब जस्तो एकदमै यङ टाइपको हुन्छ नि, यङ डङ्की, अनि त्यसलाई चाहिँ बछेडा भन्छ। अनि बछेडालाई चाहिँ येशूले त्यो बछेडालाई चाहिँ बाइबल स्कलरले भन्छ, विद्वानहरूले, कसैले पनि युज नगरेको, अनि परमेश्वरले आफ्नो लागि तयार गरेर राख्नु भएको। अनि नचिन्ने व्यक्तिलाई कसरी दिन्छ होला है? तर दुईजना त्यहाँ जाँदाखेरि कसलाई चाहियो भन्दाखेरि प्रभुलाई भन्दाखेरि दिइ पनि हाल्यो है। अचम्म प्रकारले परमेश्वरले त्यो बन्दोबस्त गर्नुभएको कुराहरू छ। त्यहाँबाट येशू मार्थाको घरमा आएर त्यहाँबाट त्यो रात फ्राइडे रात मार्थाकोमै बस्छ है। लाजरस, मार्था, लाजरस र मरियम यिनीहरू तिनजना के हो? दिदी भाइ, बुझ्नुहुँदैछ? म्यारी, मरियम, जसलाई चाहिँ येशूले बचाएको हुन्छ त्यो के अरे बेविचारमा पकडा परेर, म्यारी म्याग्डलन। अनि उसको दिदी चाहिँ को हो? मार्था।
मार्था मरियमले लास्टसम्म येशूलाई साथ दिएको कुराहरू छ, येशूको पाउमा बसेर सिकेको कुराहरू छ। हिजोभन्दा अस्तिको दिन मलाई एकजना भाइले प्रश्न गर्दै थियो, मार्थाले चाहिँ किन चाहिँ मरियमलाई येशू पुनरुत्थान भएपछि मरियमलाई किन चाहिँ येशूले छुनु दिएन भन्छ। तर हामीले अर्को खण्डमा लुकामा गएर हेऱ्यो भने त्यहाँनिर मरियमले पाउमा येशूको पाउ परेर चाहिँ त्यहाँनिर अरू स्त्रीहरू पनि थियो मरियमसँग, जसले येशूको पाउ परेर दण्डवत गरेको कुराहरू छ, छुएको छ। तर ग्रिक भाषामा टच मी not येशूले भनेको छ। टच मी not भन्नुको मतलब चाहिँ त्यहाँ ग्रिक भाषामा चाहिँ मसँग यसरी अँगालो हालेर नबस भनेको रहेछ। खासमा नछु भन्नुको मतलब त्यो शब्द चलाएको रहेछ, do not cling on to me भनेको। अब येशू ख्रिस्ट मर्यो, अब मरेर उनीहरू यति दुखी भइरहेको थियो, तर येशू फेरि 3 दिनमा बौरी उठ्दाखेरि अब उनीहरूको त्यो दुखाइहरू, त्यो दुःखहरू के हो आनन्दमा परिणत हुँदाखेरि मान्छेले आफैलाई कन्ट्रोल गर्नु सक्छ। मेरो प्रभु जीवित हुनुभयो भनेर गाप्पै अँगालो हालेको हो त्यो समयमा। अनि येशूले भन्नुहुन्छ तैँले मलाई नछु भन्नुको मतलब खासमा त्यो शब्द चलाएको छ। तर फेरि गएर त्यहाँबाट चेलाहरूसँग येशू भेट भएको छ होइन, त्यहाँबाट थोमालाई आफ्नै हात राखेर लु यहाँ मेरो कोखामा हात राखेर हेर भनेर पनि भनेको छ है। यस्तो कुराहरू छ। अनि येशू जब यरूशलेममा प्रवेश गर्नुहुन्छ सन्डेको दिन, अनि गधामा चढेर जानुहुन्छ हगि, गधामा चढेर। अनि अन्तिम हप्ताको यस आइतबार के घटना घट्यो भन्दाखेरि विजय प्रवेश अथवा विजयको प्रवेश भयो। अब गधामा चढेर जाने राजाले कसरी आफैले आफैलाई म चाहिँ एउटा विजयको राजा भन्नु सक्छ? त्यहाँ अचम्मको कुरा छ। त्यहाँनिर त्यो पुजारीहरू र त्यहाँनिर पुजारीहरूले के गर्दै थियो, क्रिटिसाइज गर्दै थियो, जिस्काउँदै थियो। आमा राजा भन्छ गधामा चढेर आएको छ, आफैले आफूलाई नम्र बनाएर आएको होला नि भन्ने कुराहरू गर्दै थियो अघि होइन, बुझ्नुभयो? वास्तवमा येशू चाहिँ घोडामा चढेर आएको भए के हुन्थ्यो त्यहाँ त्यो समयमा? के हुन्थ्यो? येशू घोडामा चढेर आएको भए माथिबाट भालाले हानेर मारिदिन्थ्यो नि। त्यहाँ देख्नुभयो रोमी सोल्जर्सहरू, सेनाहरू घोडामा जो पनि चढेर आउँछ त्यो समयमा तिनीहरू शान्तिको सन्देश लिएर आउँदैन। घोडामा चढेर आउने मान्छेहरू चाहिँ लडाइँको लागि आउँछ, युद्धको लागि आउँछ। बुझ्नुहुँदैछ? घोडामा चढेर निस्केको मान्छेले चाहिँ के सङ्केत गर्छ भनेदेखि अब म चाहिँ लडाइँ गर्नु निस्किँदैछु। त्यो चाहिँ फिजिकल वार, त्यो चाहिँ एउटा शारीरिक लडाइँको लागि, शारीरिक युद्धको लागि निस्केको हो भन्ने कुरालाई सङ्केत गराउँछ। तर येशू गधामा चढेर आउनुको कारण चाहिँ के हो? म चाहिँ लडाइँ गर्नु आएको होइन, तर शान्ति र प्रेमको सन्देश लिएर आउँदैछु। आमेन। शान्ति र प्रेमको सन्देश बोकेर म आउँदैछु गधामा चढेर। हुन त म राजा हो, यिनीहरूले मलाई राजा भन्दैछ, तर म घोडामा छुइनँ, म लड्नु आएको होइन, तर म तिमीहरूलाई शान्ति दिनको लागि आएको, शान्तिको राज्यलाई स्थापित गर्नुको लागि आएको, शान्तिको राज्यलाई घोषणा गर्नुको लागि आएको हो भन्ने कुरा बताउँछ। होजाना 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 भने होजानाको अर्थ के हो? हजुर, राजाहरूको राजा हो। होजाना भनेको के हो? हामीहरूलाई बचाउनुहोस्। होसाना भनेको चाहिँ हामीहरूलाई बचाउनुहोस्। त्यहाँ एकजना चिन्ने मान्छेले के गर्छ येशूलाई, तपाईँले हामीलाई यो रोमीहरूको साम्राज्यबाट, यिनीहरूको शासनबाट हामीलाई कहिले स्वतन्त्र बनाउने, कहिले हामीलाई यिनीहरूबाट छुटकारा दिने भनेर त्यहाँनिर प्रश्न गरिरहेको छ। किनभने यहुदीहरूले चाहिँ हाम्रो मसीह आउनु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ रोमी साम्राज्यबाट चाहिँ हामीलाई के गर्छ, स्वतन्त्र बनाउँछ भन्ने त्यो एक्सपेक्टेसन, त्यो आशा थियो। तर येशूले त्यो सब गर्नु भएन। त्यसैले कतिजनाले पछि गएर येशूलाई के गर्छ, क्रुसमा झुन्डाएर मार्नुहुन्छ। जसले चाहिँ होसाना होसाना भनेर आमामा खजुरको होइन, खजुरको पातहरू भुइँमा ओछ्याएर, आफ्नै लुगाहरू खोलेर भुइँमा ओछ्याउने व्यक्तिहरूले लास्टमा गएर येशूलाई के भन्छ, 4 दिनपछि येशूलाई क्रुसिफाई गर्नुपर्छ, क्रुसमा झुन्डाउनुपर्छ, तर त्यो चोरलाई चाहिँ बरु छोडिदिनुहोस् भन्छ कि भन्दैन? त्यो कुरा अचानक 4 दिनभित्र मान्छेको मेन्टालिटी चेन्ज हुन्छ येशूप्रति। कति दुःख लाग्दो कुरा हो कि होइन? भन्नुहोस् त, हो कि होइन? अनि येशूको प्रवेश यरूशलेममा। आइतबार बिहान येशू बेथानियाका लाजरसको घरबाट निस्कनुहुन्छ र यरूशलेमतिर लाग्नुहुन्छ। जब उहाँ बेतफागे गाउँमा आइपुग्नुहुन्छ तब उहाँले आफ्नो चेलाहरूलाई त्यस गाउँमा गएर एउटा गधा र त्यसको बछेडा ल्याउन लगाउनुहुन्छ र त्यस गधाको बछेडामा चढेर येशू जैतुन डाँडाको ओह्रालो लाग्नुहुन्छ र निस्तार चाडको समयमा थुप्रै मानिसहरूले यरूशलेममा बस्ने ठाउँ नपाउने भएको हुनाले जैतुनको डाँडामा थुप्रै पालहरू भरिएको थियो। भिडले येशूलाई स्वागत गर्ने क्रममा उहाँको बाटोमा उनीहरूले आफ्ना कपडा र रुखको हाँगाहरू बिछाइदिए। यो जुलुस किद्रोन उपत्यका भित्रसम्म पुग्यो। अनि येशू यरूशलेमभित्र प्रवेश गर्नुभएपछि येशू र भिड मन्दिरभित्र जानुभयो। विजय प्रवेशको उद्देश्य के थियो? विजय प्रवेशको उद्देश्य चाहिँ के थियो भन्दाखेरि तपाईँले जकरियाको पुस्तकलाई हेर्नुभयो भने 9 अध्यायको 9 पदमा जकरिया अगमवक्ताले येशू ख्रीष्ट आउनुभन्दा 520 वर्ष अगाडि अगमवाणी गर्नुभएको थियो। अनि त्यो अगमवाणी चाहिँ येशूको बारेमा गर्नुभएको थियो। अनि त्यो अगमवाणी चाहिँ यसरी गरेको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमको छोरी जोडसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। अनि यो कुरा त्यतिखेर पुरा भयो। आमेन। बुझ्नुहुँदैछ? यो कुरा चाहिँ त्यतिखेर पुरा भयो जब येशू गधामाथि बछेडामाथि चढेर उहाँ यरूशलेममा प्रवेश गर्नुहुन्छ नि, त्यतिखेर जकरिया अगमवक्ताले बोल्नु भएको अगमवाणी 9 अध्यायको 9 पद त्यसरी पुरा हुन्छ। विजय प्रवेशको उद्देश्य के थियो भन्दाखेरि येशू यरूशलेममा गधामाथि चढेर विजय प्रवेशको उद्देश्य यो हो कि सार्वजनिक रूपमा मसीह र इजरायलको राजा उहाँ हुनुहुन्छ भन्ने दाबी गर्दै पुरानो नियमका अगमवाणी अथवा भविष्यवाणीलाई पुरा गर्नु थियो, जुन भविष्यवाणी चाहिँ जकरिया अगमवक्ताले लगभग 520 वर्ष अघि गर्नुभएको थियो। नेक्स्ट, येशू किन घोडाको सट्टामा गधाको बछेडामा आउनुभयो भन्ने कुरा अघि मैले बताइहालेँ है। येशूको समयमा घोडामा चढेर राजा कुनै सहरतिर आउँथ्यो भने उसले युद्ध गर्न आएको सङ्केत गर्दथ्यो। तर यदि राजा गधामा अथवा बछेडामा चढेर आयो भने ऊ शान्ति कायम गर्न आएको हुन्थ्यो। त्यसै कारण येशू गधाको बछेडामा चढेर यरूशलेम आउनुभएको कुराले उहाँ युद्ध गर्न होइन तर शान्ति र प्रेम बाँड्नका लागि आउनुभएको थियो। आमेन। कति मिठो कुरा छ है, येशू ख्रीष्ट यरूशलेममा प्रवेश हुँदाखेरि गधामा किन चढ्यो भन्ने कतिजनालाई थाहा पनि थिएन होला है। गधामा चढ्नुको सङ्केत चाहिँ के हो? गधामा चढेर आउने राजाले चाहिँ लडाइँ गर्नु आउँदैन, तर शान्तिलाई र प्रेमलाई कायम राख्नुको लागि आउँछ। आमेन। अनि परमेश्वरको राज्य चाहिँ लडाइँमा थिएन नि त, शारीरिक लडाइँमा होइन नि त। परमेश्वरको राज्य चाहिँ शान्ति र प्रेमले भरेको हुन्छ। आमेन। आज येशू हाम्रो हृदयमा विजयी प्रवेशको साथ आउनुभएको छ कि छैन? पाम सन्डे एकछिन विचार गरौँ। पाम सन्डेको एउटा मेन मुख्य कुरा हामीले सिक्नुपर्ने चाहिँ के हो भन्दाखेरि येशू यरूशलेममा त प्रवेश हुनुभयो नि त। यरूशलेम के हो भन्नुहोस् त? यरूशलेम एउटा सहर हो, तर कहाँ प्रवेश गर्नुभयो? मन्दिरभित्र। आज त्यो मन्दिर को हो?
हामी।
त्यो मन्दिर को हो? तपाईँ र हामी। आज येशू ख्रीष्ट हामीभित्र प्रवेश गर्नु भएको छ। यदि उहाँको एउटा विजयको प्रवेश हाम्रो जीवनमा भएको छ भने के आज उहाँले हाम्रो जीवनमा त्यो शान्ति र प्रेम छोडेर जानु भएको छ कि छैन? यदि हाम्रो जीवनमा उहाँको शान्ति र उहाँको प्रेम हाम्रो जीवनमा अझै पनि छैन भनेदेखि उहाँले हाम्रो जीवनमा विजयको प्रवेश गर्नु भएको छैन प्रिय। त्यसैले आज पाम सन्डेमा तपाईँले आफैलाई हेर्नुहोस्। हामी सबैले आफैलाई जाँचौँ। यो बिहानी हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आज यो ठाउँ छोडेर जाँदै गर्दा अघि तपाईँले यो कुरालाई सोच्नुहोस्। येशू आउनुभएको 2000 साल अघि हो, तर हामीले येशूलाई हाम्रो जीवनमा आउन दिनुभएको केही वर्ष अगाडि हो। येशू आउनुभयो हाम्रो जीवनमा, तर उहाँ आउनु हुँदाखेरि उहाँ साँच्चै मेरो हृदयमा एउटा विजयको साथ उहाँले मेरो हृदयमा प्रवेश गर्नुभयो कि भएन? यदि भयो भनेदेखि कि आज उहाँको शान्ति र उहाँको प्रेम आज मेरो जीवनबाट बग्दैछ क्या? कि आज त्यो शान्ति र प्रेममा आज म जिउँदैछु कि जिएको छुइनँ? हामी एकछिन आँखा बन्द गरौँ, एका दुसरालाई नहेरौँ। र यदि आज त्यो कुरा हाम्रो जीवनमा छैन भनेदेखि, भएको छैन भनेदेखि, टुडे is the day, आज यो दिन हो कि हामीले आफैलाई फेरि येशू कहाँ समर्पित गर्ने, समर्पण गर्ने। Let's commit our life. हामीले फेरि हाम्रो जीवनलाई समर्पण गरौँ प्रभुमा। प्रभुलाई भनौँ, प्रभु आज पाम सन्डे, आज संसारले पाम सन्डे मनाइरहेको छ, तर पाम सन्डेको अर्थ के रहेछ? आज हामीले बुझ्यौँ कि तपाईँ यरूशलेम मन्दिरमा तपाईँ प्रवेश हुनुभएको, अनि तपाईँ प्रवेश हुँदाखेरि तपाईँले प्रेम र शान्तिलाई लिएर आएको थियो। त्यसरी नै आज मेरो हृदय तपाईँको मन्दिर हो, मेरो शरीर तपाईँको मन्दिर हो भनेदेखि तपाईँ मेरो जीवनमा प्रवेश हुनुहुँदाखेरि तपाईँले छोडिराख्नु भएको त्यो शान्ति र प्रेममा आज म जिएको छु कि छुइनँ? प्रभु मलाई जिउन दिनुहोस् फेरि पनि। Thank you Jesus, thank you Lord.
पवित्र आत्मा ममा आइदेऊ, हृदयको दागलाई अब मेटाइदेऊ। पवित्र आत्मा ममा आइदेऊ, हृदयको दागलाई अब मेटाइदेऊ। मलाई नयाँ नयाँ, मलाई नयाँ नयाँ बनाइदे। मलाई नयाँ नयाँ, मलाई नयाँ नयाँ बनाइदे।
Yes, Lord.
पवित्र आत्मा अब आइदेऊ, सामर्थ शक्तिले मलाई भरिदेऊ। पवित्र आत्मा ममा आइदेऊ, सामर्थ शक्तिले मलाई भरिदेऊ। मलाई नयाँ नयाँ, मलाई नयाँ नयाँ बनाइदे।